गान्तोक जिल्ला अन्तर्गत रूम्तेकमा भव्य रूपमा 210औं आदिकवि भानुभक्त आचार्य जयन्ती पालन गरियो। साहित्यिक संस्था सृजनात्मक वैचारिक मञ्चद्वारा आयोजित उक्त कार्यक्रममा मार्तम रूम्तेक क्षेत्र विधायक सोनाम छिरिङ भेन्चोङपा मुख्य अतिथिको रूपमा उपस्थित थिए भने वरिष्ठ साहित्यकार क्यामुना प्रधान विशिष्ट अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। कार्यक्रमको अध्यक्षता वरिष्ठ साहित्यिक व्यक्तित्व हरिभक्त पौड्यालले गरेका थिए। आदिकवि भानुभक्तको तस्वीर अघि दीप प्रज्वलन र माल्यार्पणपछि आरम्भ भएको कार्यक्रममा सृजनात्मक वैचारिक मञ्चका संरक्षक हरिकुमार निरौलाले संस्थाको परिचय राखेका थिए। यसरी नै कार्यक्रमको अघिल्लो चरणमा विष्णु पौड्यालले रामायण पाठ गरेका थिए भने उपासना छेत्री, सविता छेत्री, श्रेया शर्मा र सेन्ड्रिया सुब्बाले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमलाई अघि बढाउँदै शिवप्रसाद नेउपानेले आदिकवि भानुभक्त आचार्यको जीवन चर्चा प्रस्तुत गरेका थिए भने गौरीशंकर नेउपानेले रामायण श्लोक वाचन गरेका थिए। यसरी नै तारादेवी शर्मा, चन्द्रप्रकाश नेपाल, सुनिता राई आदिले पनि कविता वाचन गरेका थिए। कार्यक्रमको अघिल्लो चरणमा सृजनात्मक वैचारिक मञ्चको वार्षिक पुस्तिका सृजनाञ्जली मुख्य अतिथि, विशिष्ट अतिथि लगायत अन्यहरूको बाहुलीबाट लोकार्पण गरियो। कार्यक्रममा मुख्य अतिथि, विशिष्ट अतिथि आदिलाई स्मृति चिन्ह प्रदान गरिएको थियो भने तीन सक्रिय सृजनशील साहित्यिक व्यक्तित्व चन्द्रप्रकाश नेपाल, श्रीमती मनमाया शर्मा र हरिकुमार निरौलालाई सम्मान जनाइयो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि क्षेत्र विधायक सोनाम छिरिङ भेन्चुङपाले आदिकवि भानुभक्त आचार्यलाई हामीले देवता तुल्य मानेर पूजा गर्दा फेर नपर्ने बताउँदै भानुभक्तले संस्कृतमा लेखिएको रामायण सरल नेपाली भाषामा उल्था गरिदिएको कारण नै आज सर्वसाधारणले रामायण पाठ गर्न सकिरहेको र रामायण हाम्रो घर घरमा र देवता थानमा राखेर पूजा गरिने गरेको बताए। यसरी नै विशिष्ट अतिथि क्यामुना प्रधानले आफ्नो सम्बोधनमा वर्तमान युवा जमातको साहित्यिक सृजना र भाषा जगेडाप्रति चासो हराउँदै गइरहेकोमा चिन्ता व्यक्त गरिन्। उनले भाषा बाँचे मात्र सभ्यता बाँच्ने बताउँदै वर्तमान युवा जमात यसप्रति गम्भीर रहन आह्वान गरिन्।